राप्रपा नेता तथा पूर्वमन्त्री विक्रम पाण्डे समेतको संलग्नतामा सार्वजनिक खरिद अनुगमन कार्यालय PPMO अन्तर्गतको विद्युतीय खरिद प्रणालीमा अनधिकृत पहुँच बनाएर आर्थिक प्रस्तावको कागजात प्रणालीमै हेरफेर भएको पाइएको छ। सघन सहरी तथा भवन निर्माण आयोजनाको धनकुटा शाखाका कम्प्युटर अपरेटर दिवाकर देउजाको मुख्य योजनामा सरकारी प्रणालीमा पहुँच पुर्याएर प्रस्तावित मूल्य नै हेरफेर गरेर पाण्डे सहितका निर्माण कम्पनी सञ्चालकहरूलाई ठेक्का दिलाउने गरिएको प्रहरी अनुसन्धानमा पाइएको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBले 2 महिना अघिदेखि गरिरहेको अनुसन्धानपछि 2 दर्जन भन्दा बढी टेन्डर प्रक्रियामा अनियमितता भएको देखिएपछि कालिका कन्स्ट्रक्सन प्रणालीका सञ्चालक समेत रहेका पाण्डे सहितका 22 जनालाई प्रतिवादी बनाएर जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरिएको छ। पाण्डेको कालिकासी नामक युजर नेमबाट अनधिकृत रूपमा PPMO को वेबसाइटबाट पहुँच पुर्याएर आफूले भाग लिएको टेन्डरमा हेडलाइनपछि आर्थिक प्रस्ताव परिवर्तन गरी 68 करोडलाई घटाएर 60 करोड रुपियाँ बनाएको देखिन आएको अभियोग पत्रमा उल्लेख छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।